नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, हामी सगरमाथा विशेषमा हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले नेपाली कांग्रेस, जसले आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, त्यो पार्टीमा एउटा पक्षले बहिष्कार गरेको, अर्थात् पार्टीभित्रको प्रतिपक्षले बहिष्कार गरेको अनि संस्थापन पक्षले निर्णय गरेको विषय अहिले तातो तातो बहसको विषय बनिरहेको छ। नेपाली कांग्रेसमा त यसले भुइँचालो नै ल्याइदिएको छ। एउटा पक्षले अब के गर्ने भनेर गृह कार्य गरिरहेको छ, अर्को पक्ष आफ्नो निर्णयको बचाउ कसरी गर्ने भनेर ऊ बचाउको रणनीतिमा लागिरहेको छ। यो परिस्थितिले अब कांग्रेसलाई कहाँसम्म पुर्याउँछ? कतै कांग्रेस फेरि 58 साल पछिको परिस्थिति, पार्टी नै दुई टुक्रा भएको परिस्थितिमा त पुग्दैन। कांग्रेसको यो परिस्थिति किन आइरहेको छ? आज हामी यसका विषयमा बहस गर्नेछौँ। बहसका लागि नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीवन परियार यति बेला स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ जीवनजी।
हजुर, धन्यवाद।
तपाईँहरू लोकतान्त्रिक पार्टी तर लोकतान्त्रिक विधिको अवलम्बन गर्न नसक्ने एक किसिमको नाजुक अवस्थाबाट गुज्रिरहेको अवस्थाको उत्कर्ष हिजो देखिया छ। तपाईँ बहिष्कार गर्ने मध्ये पक्षको हुनुहुन्छ अनि एउटा पक्षले निर्णय गरिरहेको छ। विधानमा 28वटा समिति छन्, 47वटा पुर्याइएको छ। सहित महाधिवेशनको वैशाखी टेक्ने भन्छन्, विशेष अवस्थाको म्यान्डेट फागुनमा सकिँदैछ, अर्को फागुन 7 गते महाधिवेशन गर्ने गरी, उद्घाटन गर्ने गरी तालिका आइरहेछ। यसलाई कसरी बुझ्ने? अब कांग्रेस चाहिँ फेरि फरक फरक यात्रामा लाग्न लागेको हो?
पहिलो कुरा आज यो सगरमाथा टेलिभिजन अत्यन्तै अब चर्चित यो कार्यक्रममा मलाई नेपाली कांग्रेस पार्टीको अहिले वर्तमान परिस्थितिका बारेमा केही धारणा राख्ने अवसर दिनुभएकोमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु। मूल कुरा अत्यन्तै यति बेला म अत्यन्तै गम्भीर ढङ्गबाट केही कुराहरू राख्न चाहन्छु। वास्तवमा अहिले जुन कुरा यहाँले पृष्ठभूमिमा केही कुरा राख्नुभयो, यति बेला जुन खालको हिजो बसेको केन्द्रीय कार्य समितिको जुन बहुमत पक्षले अथवा अहिलेको संस्थापन पक्षले जुन ढङ्गबाट हिजो निर्णय गरेर पार्टी अगाडि बढाउन खोज्नु भएको छ, यसले नेपाली कांग्रेसका आम कार्यकर्तामा एउटा ठुलो आशंका र एउटा नैराश्यता पनि पैदा गरेको एउटा अनुभूति मैले अनुभूति गरेको छु। त्यसैले जहाँ जुन कुरा यहाँले जुन पृष्ठभूमिमा थोरै कुरा जोड्नु भएको छ, हामी चाहँदैनौँ कि यति बेला नेपाली कांग्रेस पार्टीमा धेरै विभाजन होस् अथवा नेपाली कांग्रेस पार्टीका निर्णयहरू गर्ने प्रक्रियामा विवाद होस्। तर दुर्भाग्यपूर्ण ढङ्गबाट भन्नुपर्छ, अहिले जुन ढङ्गबाट पार्टी सभापतिज्यूले एउटा वार्ताको नाममा एउटा नाटकीय ढङ्गबाट जो वार्ताको अभियान सुरु गर्नुभयो, हामीलाई लागेको थियो, म हिजो पोखरा थिएँ, म हिजो राति अबेर ढिलो आइपुगेँ, झन्डै 1 बजी म काठमाडौँ आइपुगेको थिएँ र बिहान उठेर निर्णय सुन्दाखेरि जुन ढङ्गबाट उहाँले चाहिँ यो वार्ता नै कहाँ पुगेको छ अथवा वार्ता गर्न खोजिएको थियो कि थिएन भन्ने प्रश्न पनि यति बेला उठेको छ। त्यसैले यो अत्यन्तै गम्भीर परिस्थिति भन्ने लाग्छ मलाई।
एकातिर एउटै पार्टीका एउटै पार्टी, फरक फरक पार्टी, त्यो पनि विद्रोही र सत्तारूढ जस्तो वार्ता कमिटी बनाएर वार्ता भइरहेको छ। तपाईँहरू एउटै पार्टी हो कि होइन भन्ने आशंका जन्माउने तथ्य खोजियो भने त्यहीँनिर पनि छ, होइन?
हो, म तपाईँलाई निवेदन के गरौँ भने, अघिल्लो जुन योभन्दा पहिला जुन बैठकमा हामीलाई यो उपनिर्वाचन सम्पन्न भइसकेपछिको पहिलो बैठकमा केन्द्रीय कार्य समितिको बैठक बोलाउँदै गर्दा पार्टी केन्द्रीय कार्यालयमा हामीले बसेर निकै छलफल गरेको हो। पार्टी पदाधिकारीहरू, पार्टीका शीर्षस्थ नेताहरू आपसमा बसेर पार्टी सभापति सहितको छलफल भयो कि एजेन्डामा सहमति गरेर अगाडि बढौँ, पहिला एजेन्डा तय गरेर जाउँ भनेर भन्दाखेरि एजेन्डामा सहमति गर्न चाहनु भएन। नचाहिसकेपछि अहिले त्यसपछि सुन्नु, त्यसपछि नै अनि पार्टी सभापतिज्यूले नै छलफल अगाडि बढाउँ भन्नुभयो।
होइन, अब त तपाईँले अब यहाँनिर मैले तपाईँलाई रोकेँ।
छलफल अगाडि बढाउँदा उहाँले नै अगाडि सार्नुभयो उपसभापति विमलेन्द्र निधिलाई। सारिसकेपछि त छलफल त गर्नै पर्यो। त्यसकारण यसलाई वार्ता भन्नुहोस् या छलफल, आन्तरिक छलफल भन्नुहोस्, जे भने पनि एउटा खालको छलफलमा अगाडि थियौँ। जुन छलफलबाट आज उहाँहरू छलफल छोडेर जुन छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्ने थियो, नेपाली कांग्रेसभित्र एकताको सन्देश दिनुपर्ने थियो,
छलफल गरेपछि चाहिँ निष्कर्ष निस्किँदैन भन्नेमा उहाँहरू त्यो ठहरमा पुग्नु भयो जस्तो देखियो नि।
होइन, उहाँहरूले त्यो देखाउनु भयो। छलफल गरेर निष्कर्ष निकाल्ने नियतै थिएन भन्ने पनि प्रश्न भयो नि त।
यो कुरामा त अहिले जुन वार्तामा जो नेताहरू हुनुहुन्थ्यो, आदरणीय पूर्व महामन्त्री प्रकाशमान सिंह, दिलेन्द्र प्रसाद बडो, हृदयराम थानी अथवा पार्टी सभापतिले पठाउनु भएको वार्ता टोलीको चाहिँ एकल सदस्य हैन विमलेन्द्र निधि जो वार्तामा हुनुहुन्थ्यो, त्यसकारणले के हो त भने यो वार्ता गर्न खोजिएको रहेनछ
भनेको यो हिजोको निर्णयबाट चाहिँ दुईटै तर्फको वार्ता टोली पनि पङ्गु भयो होइन?
हैन। यसले त्यो देखायो हैन, वार्ता त नाटकीय गरेको रहेछ भन्ने देखियो नि त रमेशजी, यो त प्रश्न हुन्छ नि हैन।
त्यसो भएदेखि अब नेपाली कांग्रेस जो आफूलाई लोकतान्त्रिक विधि प्रक्रियाको हिमायती ठान्छ, अरू थुप्रै राजनीतिक दलहरूलाई पनि लोकतान्त्रिक मूलधारमा ल्याएको भनेर दाबी पनि गर्छ, अब कांग्रेस लोकतान्त्रिक रह्यो?
हो, यो प्रश्न अहिले नेपाली कांग्रेसमाथि यो प्रश्न अगाडि आएको छ। वास्तवमा नेपाली कांग्रेस पार्टीले अहिले जुन सत्तारूढ दल नेकपाको जुन दुई तिहाईको जुन अहिले सरकार छ अथवा बहुमतको सरकार छ अहिले पछिल्लो दिनमा, यो सरकारलाई जुन प्रश्न हामीले गरिरहेका थियौँ दुई तिहाईका नाममा बहुमतका नाममा जसरी सरकार अगाडि बढ्दैछ यसका बारेमा जो प्रश्न चिन्ह हामीले खडा गरिरहेका थियौँ, तर पार्टीभित्र आज पार्टी सभापतिले पार्टी नेतृत्वले हैन हिजो बहुमतको बैशाखी टेकेर जुन ढङ्गबाट इतिहासमै नभएको तपाईँले आजसम्म हेर्न सक्नुहुन्छ।
पार्टी नेतृत्वले त्यो कुरा ठिक रहेछ भन्यो होइन?
नेपाली कांग्रेसको लामो इतिहास छ हैन, 7 दशकभन्दा बढी लामो इतिहास छ। बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाबाबु, सुशील कोइरालासम्म जो आउँदाखेरि जुन पार्टीले जुन खालको एउटा सहमतिको माध्यमबाट हरेक महाधिवेशन जस्तो गम्भीर विषय निर्णय गर्ने प्रक्रिया, विधान तमा भएका व्यवस्थाहरू निलम्बन गर्ने विषय लगायतको जुन एउटा राष्ट्रिय मुद्दा थियो, नेपाली कांग्रेसलाई एक ढिक्का बनाएर लिएर जाने, महाधिवेशन केन्द्रित गरेर लिएर जाने त्यो एजेन्डा त हामीले उठाएकै थियौँ। तर यस्ता निर्णय गर्ने प्रक्रियामा परम्परा जुन ढङ्गले तोडिँदैछ, यसले के देखिन्छ भने पार्टीभित्रको लोकतान्त्रिक प्रक्रिया हिजोबाट तोडिएको मैले अनुभूति गरेको छु।
अब तपाईँहरूको मत विभाजन त थियो, तपाईँहरूले बैठकमा नजाने, केही एजेन्डाहरू नल्याउँदासम्म भनेर निर्णय गरेर जानुभएको थिएन, उहाँहरूले आइदिनुहोस् भनेर आग्रह गरिराख्नु भएको थियो, एक किसिमको मत विभाजन देखिएको थियो।
हो
अहिले चाहिँ त्यो मत विभाजन मन विभाजनमा पुग्यो, मन विभाजनबाट यो पार्टी विभाजनसम्म पुग्ला?
हैन, यो म कल्पना गर्न सक्दिनँ। यहाँले जुन पछाडि भन्नुको कुरा, अहिले मत विभाजन भएको छ, मन विभाजन भएको छ, त्यो ठिक छ, तर यसको जिम्मेवारी साँच्चीकै भन्नुपर्दा पार्टी नेतृत्वले लिन सक्नुपर्छ। पार्टी नेतृत्व भनेको त सबैको नेतृत्व हो नि त हैन।
तपाईँ निर्वाचनमा नेतृत्व गरेर पार्टीले पराजय भोग्दाखेरि पराजयको जिम्मा चाहिँ बाँडेर लिनुपर्छ भन्ने नेतृत्वलाई तपाईँहरू किन जबरजस्ती यसको जवाफदेहिता चाहिँ लिनुपर्छ, यसको जिम्मा लिनुपर्छ भनेर सधैँ भन्नुहुन्छ कि इरिटेसन मात्र गर्न खोज्या?
त्यसकारणले हैन, ठिक छ, हामीले भन्यौँ कुनै पनि एउटा लडाइँको कमान्डरले हैन, कमान्डरले लडाइँ हारिसकेपछि त्यसको नैतिक जिम्मेवारी लिने एउटा अन्तर्राष्ट्रिय मान्यता पनि हो हैन। ठिक छ, पार्टी सभापतिज्यूले मेरो सभापतिको हैसियतले हैन जे जति काम गर्नुपर्छ गर्न सकिनँ होला भनेर जिम्मेवारी लिने के आपत्ति छ? हामीले अहिले पनि भनेका छौँ, सञ्चार माध्यमबाट भनेका छौँ हैन।
त्यो होइन, त्यसो भनिदिएको भए त्यो त तपाईँको कामना भयो, उहाँले भनिदिनु भएन नि।
हजुर ठिक छ, भन्नु भएन त अर्को कुरा रह्यो, तर यति बेला अझै पनि जिम्मेवारी सभापतिको होइन र? अहिले त सभापति त उहाँ नै हो नि त, नेतृत्व त उहाँ नै हो नि।
अब तपाईँहरूसँग पनि प्रश्न, जस्तो मूल नेतृत्वको विषयमा 2073 सालको जेठ 4 गतेदेखि प्रश्न छन्, किनभने तपाईँहरूले विधानमा 2 महिनाभित्र भनेर लेख्नु भएको छ।
हो।
चैत 4 गते तपाईँहरूले पदभार ग्रहण गरेको दिनदेखि गन्ने हो भने पनि 73को जेठ 4 गतेदेखि उहाँको लोकतान्त्रिक विधि प्रक्रियालाई फलो गर्नुभयो कि भएन भन्ने सन्दर्भमा प्रश्नहरू छन्। तर यति बेला चाहिँ प्रश्न तपाईँहरूतिर पनि छन्। किन छन् भने संसदको प्रतिपक्षले वा लोकतान्त्रिक पार्टीको प्रतिपक्षले बहसलाई बहिष्कार गरेर केन्द्रीय समिति बहिष्कार गर्नुहुन्थ्यो? आज सभापतिलाई यो अलोकतान्त्रिक विधि यो निर्णय गर्नलाई त तपाईँहरूले मार्ग प्रशस्त गरेको त हो नि।
अब होइन, एउटा कुरा गलत बाहिर हल्ला किया बाहिर आएको छ भने हामीले पार्टी सभापतिलाई शालीनतापूर्वक भद्र ढङ्गले यो एजेन्डालाई सहमति गरौँ, हाम्रा असहमतिका कुरा के के छन् त्यसलाई पनि छलफल गरेर टुङ्ग्याउँ, बैठक कति दिन पछाडि गर्दा हुन्छ गरौँ, हामीले भनेकै हो। बैठक बसेर तपाईँको चाहिँ एउटा पार्टीभित्र बस्ने एउटा पार्टीमा लामो इतिहास बोकेका नेतृत्वहरूलाई नै अपमानित गर्ने गरी हैन, निर्वाचित केन्द्रीय कमिटीलाई अपमानित गर्ने गरी हैन, एउटा गुट विशेषलाई चाहिँ प्राथमिकता दिएर बहुमतको आधारमा हैन जो ढङ्गले अगाडि बढ्न खोजिएको जुन सङ्केत थियो आज देख्नुभयो नि त हामीले हिजो बसेको बैठकले जुन निर्णय गर्न बहुमतको जुन एउटा नाममा जसरी निर्णय गरियो नि त, यो त पहिले हुँदै थियो, तर हामीले त्यसलाई पनि रोक्न प्रयास गरेको, यसलाई सहमतिबाट एकताबद्ध ढङ्गले अगाडि बढ भनेको हो नि त। त्यसरी नै हामी बैठकमा गएनौँ त, सहमति गरेर छलफल गरेर अगाडि बढौँ। पार्टीभित्र नमिल्ने कुरा के छ, छलफल गरेपछि नहुने कुरा के छ, हामीले उठाएको विषय गलत थियो भने भन्नु पऱ्यो त।
होइन, उहाँले उपसभापति विमलेन्द्र निधिलाई वार्ता गर्ने जिम्मा दिनुभयो, उहाँले वार्ता पनि केही समय गर्नुभयो, गरेपछि उहाँले ब्रिफिङ गरेको हुनसक्छ नि त। अब उनीहरूसँग वार्ता गर्नुको कुनै औचित्य छैन, उनीहरू वार्ता गरेर सहमतिमा पुग्न चाहेका छैनन्।
उहाँलाई होइन त्यो वार्ता टोलीको जुन सदस्यले, एकल सदस्यले सायद त्यही नै भन्नुभयो होला, त्यसमा त केही आपत्ति भएन नि त, होइन? तर त्यसभित्र पनि के हो त समस्या, कसरी समाधान गर्न सकिन्छ, गर्नै नसकिने हो कि गर्न सकिने हो कि, हामीले त के उठाएका थियौँ र? हामीले साँच्चीकै सुरुमा भनेको कुरा के हो भने सभापतिज्यूलाई अथवा नेतृत्वलाई
होइन, तपाईँहरूले देखिने गरी चाहिँ महाधिवेशनको कार्यतालिका केन्द्रीय समितिमा आउनु पर्यो भन्नुभयो, तर नदेखिने गरी चाहिँ के भन्नुभयो भनेदेखि नेपाल विद्यार्थी सङ्घमा पनि आधा भाग चाहियो, तरुण दलमा पनि आधा भाग चाहियो, सबैतिर चाहिँ आधा आधा फ्याक्क पार्नु पर्यो।
हो हो यो कुरा सत्य छैन। म तपाईँलाई भने होइन, मेरो कुरा सुन्नु न, होइन, वार्ता टोलीको कुरामा जे भएको छ त्यो त भर्खरै म अहिले वार्ता टोलीकै सदस्यको मुखबाट के कुरा भएको थियो वार्तामा त्यो कुरा सुनेर यो टेलिभिजनमा आउँदैछु म, होइन?
वार्ता कमिटीबाट आएका न्युजहरूले त त्यही देखाउँछ।
त्यसैले कुरा के हो त भने हामीले चाहिँ सम्मानजनक ढङ्गबाट, होइन, पार्टीलाई एकताबद्ध हुने गरी अगाडि बढाउनुहोस्, पार्टीको विधानलाई टेकेर अगाडि बढ्नुहोस्, यही भन्ने हो नि त हामीले त। त्योभन्दा त बन्ने ठाउँ छैन। हामीले के भन्यौँ, हामीले चाहिँ महाधिवेशनको कार्यतालिका बनाएर अगाडि बढौँ। र अहिले पनि हाम्रो भनाइ अझै पनि के छ थाहा छ, अहिले पनि जो हिजो चाहिँ महाधिवेशनको कार्यतालिका जो प्रस्तुत भयो, केन्द्रीय महाधिवेशनको डेट चाहिँ 2077 साल फागुन 7, 8, 9, 10 भन्नुभएको छ, होइन?
आफै विधानअनुसार आफै कार्यकाल सकिनुभन्दा 13 दिन अगाडि नै भनेको छ।
होइन, एकछिन एउटा कुरा मान्नु होला, एउटा कुरा मान्नु होला, होइन? म आज यो एउटा लोकप्रिय कार्यक्रम मार्फत भन्दैछु, हामीलाई अझै पनि आशंका के छ भने 77 साल फागुन 7, 8, 9, 10 गते केन्द्रीय महाधिवेशन हुँदै छैन। यो होइन, ठिक छ, यसका यो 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 एउटा मेरो एउटा एजम्पसन पनि हो, एउटा अनुमान पनि हो।
किनभने मङ्सिरको
हामीले के भन्यौँ भने त्यसो भएको हुनाले सभापतिज्यूलाई हामीले समयमै के भनेको हो भने, होइन, सभापतिज्यू 2076 फागुन 23 गते हाम्रो म्याद समाप्त हुँदैछ, म्याद समाप्त हुने डेट धेरै नजिक छ। त्यस कारणले गर्दा अब लगत्तै हामीले चाहिँ पार्टीको क्रियाशील सदस्यता वितरण नवीकरण गर्ने कामलाई तीव्रता दियौँ। कति समय लाग्छ त्यो डेट हेरौँ। त्यसपछि स्थानीय तहको जुन वडा तहदेखि गाउँपालिका नगरपालिका हुँदैको जुन चुनाव हो त्यसको कार्यतालिका बनाउँदै जाउँ। असोजमा सकिन्छ असोजमा गरौँ, सकिँदैन मङ्सिरमा गरौँ, कम्ती मङ्सिरभन्दा उता नपुर्याउँ। यदि मङ्सिरको अन्तिमसम्म महाधिवेशन, एकछिन म थोरै कुरा, नो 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 त्यति मात्रै कुरा भएन, मैले एउटा घटनाक्रम मात्रै बताउँदैछु तपाईँलाई।
भनेको विवाद चाहिँ मङ्सिरदेखि फागुनसम्मको 3 महिनाको हो, होइन?
मैले यो कुरा एउटा बहसमा भएको कुरा हो, छलफलमा भएको कुरा हो। मङ्सिर मसान्तभित्र यदि नसकिने भयो भने त्यसलाई लम्ब्याउन सकिन्छ, ठाउँ रहन्छ, होइन, पुस होला, माघ होला, नभए फाउना पुग्ला, त्यसमा के आपत्ति भएन। तर अन्तिम चाहिँ अवस्थामा तोकेर जाँदाखेरि कांग्रेसको जुन अहिले सभापतिलाई अहिले पो उहाँले बहुमत छ, बहुमतको बैशाखी टेकेर पो तपाईँको फागुनसम्म लम्ब्याउनु भयो, भोलि कसरी लम्ब्याउनुहुन्छ उहाँले? विधान त तपाईँको रहँदैन, विधान त तपाईँको सिद्धिन्छ। त्यस कारणले संविधान रहन्छ, ठिक छ, हो यही कुरा आफ्नो नेपाली कांग्रेसको जो मूल विधान हो, संविधानै भोलि मिचिएपछि के हुन्छ भोलि,
त्यसपछि संविधान रहन्छ नि त, 5.5 वर्षसम्म त छ, होइन? विधान त तपाईँहरूले मिचिसक्नुभयो, त्यो विभाग समिति बनाउने कुरामा पनि मिचिसक्नुभयो।
होइन? ठिक छ, हो एउटा कुरा म तपाईँलाई रमेशजी, त्यही कुरा हामीले त्यही भनेका छौँ, म त्यहाँ जाँदैछु, होइन?
अब फागुनबाट पछाडि लाने हो भने तपाईँहरूले मेन्डेट त मिचिसक्नुभयो।
त्यस कारणले के हो त भने पहिलो कुरा महाधिवेशन पनि सकेसम्म छिटो गरौँ। यसले किन छिटो गरौँ भन्ने हाम्रो तर्क छ, त्यहाँ पनि बहस भएको छ हाम्रो त्यहाँ पनि। कुरा के हो त, किन छिटो गरौँ भनेको त भने त्यसपछि लगत्तै स्थानीय तहको निर्वाचन आउँदैछ। त्यो स्थानीय तहको निर्वाचन हुनुभन्दा 1-2 वर्ष पहिला नै हामीले चाहिँ महाधिवेशन गऱ्यौँ भने कम्ती स्थानीय तहको निर्वाचनसम्म पार्टीमा भएका निर्वाचनका जुन केही तिता मिठा कुराहरू होलान्, होइन, अथवा हारजितका कुराहरू होलान् पार्टीभित्रको आन्तरिक निर्वाचनमा आन्तरिक प्रतिस्पर्धाका केही तिता मिठा कुराहरूलाई पनि समेट्न सकिन्छ।
आन्तरिक प्रतिस्पर्धाका
समग्र पार्टीलाई हित हुने कुरा हामीले उठाएका थियौँ नि त।
होइन।
आज
अब के हुन्छ भने नि, तपाईँले तर्क गर्नुहुन्छ, राम्रै तर्क गर्नुहुन्छ, सभापति देउवा पछिको अर्को केन्द्रीय सदस्य ल्यायो अथवा देउवाजीलाई ल्यायो भने पनि उहाँले पनि तर्क आफ्ना राख्नुहुन्छ।
अब म तपाईँलाई थोरै कुरा के भन्न खोजेको भने
तर यो तर्कका बिचमा हुने कुरा चाहिँ के हो भनेदेखि नेपाली कांग्रेस जो प्रमुख प्रतिपक्षको भूमिकामा छ, जसले सरकारका तमाम नराम्रा कुराहरूलाई नियन्त्रण गर्न सक्ने ल्याकत राख्नुपर्छ आम नागरिकको विश्वास लिएर, जसले आफ्नै नेताको विश्वास लिन सक्दैन त्यसले आम नागरिकको विश्वास लिन सक्छ?
हो हो हो, यो प्रश्न अहिले नेपाली कांग्रेसमाथि आएको छ। यहाँले राम्रो कुरा उठाउनुभयो।
यो त तपाईँमाथिको पनि प्रश्न हो।
मैले थोरै जोड्दै के थिएँ भने वास्तवमा त्यति बेला हामीले कार्यतालिकाको कुरा उठाएका थियौँ, सँगसँगै उहाँले ल्याएको प्रस्ताव के हो भने म तपाईँलाई भन्न चाहन्छु, भन्नुपर्छ। आज दुनियाँले यहाँ हेरिरहेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय हेरिरहेका छन् कि हामीले चाहिँ कार्यतालिका बनाएर अगाडि बढाउँ, प्राथमिकता निर्वाचनलाई गरौँ, महाधिवेशनलाई गरौँ। सभापतिज्यू होइन, ठिक छ, तपाईँको कार्यकाल बढीमा 77 साल फागुन 23 सम्म नै हो, त्यो गरौँ, केही छैन, आपत्ति छैन होइन। विशेष ठुलो चाहिँ यहाँ महा समस्या आयो, देशमा प्रलय नै भयो होइन, संविधानमा पनि टेकौँला, तर त्यस कारणले होइन हामीले भनेका छैनौँ।
अनि त्यस्तो प्रलय त आइदियोस् भनेर बस्नु भएको छ तपाईँहरू।
त्यस कारणले मैले
किनभने अहिले विशेष परिस्थिति सिर्जना भयो अथवा नियन्त्रण बाहिरको परिस्थिति सिर्जना भयो भने एक वर्षसम्म थप गर्न सकिनेछ भनेर विधानमा लेख्ने, अनि परिस्थिति केही पनि नचाहिने, इच्छा मात्रै चाहिने।
हो छ, हो हो, ठिक हो, हामीले भनेकै त्यही हो। त्यस कारणले हामीले चाहिँ अहिले 76 साल फागुन मसान्तैभित्र अथवा फागुन 23 गतेभित्र अधिवेशन गर्न सक्ने अवस्था त सिर्जना भएन, विशेष धेरै कारणहरूले गर्दा। तर यो कुरा हामीले एक वर्ष पहिला नै भनेका थियौँ है, कार्यतालिका बनाएर 76 साल फागुन 24 भित्रै 23 भित्रै गरौँ भन्ने थियो, तर भएन। तर उहाँहरूले थप तिनवटा प्रस्ताव के ल्याइदिनु भयो भने म यो कुरा मैले भन्न पाएको छैन। हामीले कार्यतालिका मिलाएर सहमति गरेर जाउँ भनेको हो। उहाँहरूले थप तिनवटा प्रस्ताव के भन्नु भने हामी कार्यतालिका ल्याउन तयार छौँ, तर तपाईँहरूले होइन अब यो भनौँ न अहिलेको जुन यो बहिष्कार गर्ने जो पक्षले कि तिनवटा कुरा मानिदिनु पर्यो भन्नुभयो।
तर
के मान्नु पर्यो भन्नुभयो भने नेपाल तरुण दलको महामन्त्री भूपेन्द्र जङ साईलाई सभापतिले निकाल्नु भएको छ, त्यो निकालेको कुरा मानिदिनु पर्यो एउटा कुरा।
एउटा,
दोस्रो कुरा विधानमा चाहिँ 28वटा विभाग छन्, त्यसलाई विभाग बढाउने कुरामा सहमति गरिदिनु पर्यो र गठन गरिदिनु पर्यो।
दुईटा,
तेस्रो कुरा भनेको चाहिँ नेपाल विद्यार्थी सङ्घको अध्यक्ष लगायतका चाहिँ चारवटा महामन्त्री मानिदिनु पर्यो, किनभने पार्टी सभापतिज्यूले होइन राजीव ढुङ्गानालाई ओट दिइसक्नु भएको छ, महामन्त्री फलाना फलानालाई ओट दिइसक्नु भएको छ, विभागहरूमा यो सङ्गठन विभाग, अन्तर्राष्ट्रिय विभाग, प्रचार विभाग ओट दिइसक्नु भएको छ।
ए भनेको सभापतिले अरू काम गर्नका लागि पाउनुपर्छ भनेर होइन कि भातृ सङ्गठन विभागहरूमा आफ्ना मान्छेहरू राख्न पाउनुपर्छ भनेर तपाईँहरूलाई कन्भिन्स गराउन खोज्नुभयो।
एकछिन है त, त्यस कारणले हो यति कुरा उहाँलाई के हो त भने उहाँहरूलाई के लागेको रहेछ भने यी सबै ठाउँहरूमा पूर्णता गर्दै 14औं महाधिवेशन केन्द्रित गरेर उहाँहरू जानलाई हामीलाई ठाउँ चाहियो भन्ने ढङ्गले कुरा सुरु गरिसकेपछि यी सबै समस्या चाहिँ को अहिले निराकरण हुन नसकेको हो। त्यस कारणले गर्दा के हो त भने हामी चाहन्छौँ होइन नेपाली कांग्रेसको महाधिवेशनले एउटा देशमा चाहिँ एउटा राम्रो चाहिँ एउटा लोकतान्त्रिक विधि र प्रक्रियालाई टेक्रेर नेपाली कांग्रेसको महाधिवेशन स्वच्छ ढङ्गबाट, निष्पक्ष ढङ्गबाट महाधिवेशन सम्पन्न होस्। जुन महाधिवेशन सम्पन्न भइसकेपछि मात्रै हामीले अन्य राज्यका जुन अन्य समस्याहरूलाई पनि सही ढङ्गबाट अगाडि बढाउन सक्छौँ अथवा सत्ता पक्षलाई हामीले चाहिँ राम्रोसँग खबरदारी गर्न सक्छौँ भन्ने ढङ्गबाट हामीले चाहिँ कुरा उठाएको हो। जुन कुरा अहिले चाहिँ हिजो सभापतिज्यूबाट अथवा जुन ढङ्गबाट निर्णय भएर आयो यसले चाहिँ समस्या बाहिर ल्याएको भन्ने मलाई लाग्छ।
हिजै मात्र होला सायद गोकर्णको फरेस्ट रिसोर्ट र त्यहाँको जङ्गल भाडामा दिने निर्णयका विरुद्ध नेपाली कांग्रेसले एउटा विज्ञप्ति जारी गरेको थियो।
हो हो सुन्यौँ हामीले
त्यो विज्ञप्तिलाई सेयर गर्दै सामाजिक सञ्जालमा भइरहेको बहस चाहिँ कस्तो छ भने कांग्रेसले त आफ्नै आङको छारो उडाएको मात्रै सुहाउन थाल्यो, राष्ट्रिय विषयमा बहस गर्ने, ती विषयमा प्रश्न उठाउने नैतिक धरातल त कांग्रेससँग छैन।
होला।
सामाजिक सञ्जालको बहस यस्तो छ,
म एउटा कुरा रमेशजी, म यो यति लोकप्रियता म के भन्छु, म भन्न चाहन्छु भने यदि होइन नेपाली कांग्रेसका हिजोका प्रतिनिधि मार्फतबाट अथवा हिजो हामी सरकारमा हुँदा पनि यदि कोही व्यक्तिबाट, कोही कसैबाट कुनै पनि मुद्दामा, चाहे वाइट बडीको काण्ड होस्, धेरै प्रश्न उठेको छ नि त रमेशजी, यो यतिको काण्ड मात्रै होइन, गोकर्णेश्वर काण्ड मात्रै होइन, धेरै काण्डहरू घटेका छन्।
त्यो कुरा स्वीकार्नुहुन्छ तपाईँ?
तर यसमा चाहिँ के हो त भने सत्ता पक्षले नेपाली कांग्रेसलाई नै देखाएर नेपाली कांग्रेसलाई सबै कुरा फालिदियो भने हामी ओभानो हुन्छौँ, हाम्रा पनि यी सबै कर्तुक जान्छन्, चाहे बालुवाटार काण्ड भन्नुहोस्, जग्गा को काण्ड भन्नुहोस्, विष्णु पौडेल मुछियो काण्ड भन्नुहोस्, चाहे तपाईँको चाहिँ अहिले यतिको काण्ड आइरहेको छ, हिजो वाइट बडीको काण्ड आयो होइन, यी सबै कुरा न्यारो बडी सबै आयो।
वाइड बडी न्यारो बडी सबै आयो
यी सबै कुरामा सत्ता पक्ष के चाहन्छ भने यी सबै कुराहरू प्रतिपक्षलाई फालिदिएपछि हामी ओभानो हुन्छौँ।
र प्रतिपक्षको नेतृत्व ती कुराहरू सबै बोकेर कम्प्रोमाइज गरिराखेको जस्तो देखिन्छ।
जुन ढङ्गबाट आएको छ नि, हामीले भनेका छौँ, हामीले चुनौती दिएका छौँ, सुन्नु न, हामीले चुनाव सार्वजनिक रूपमा बोलेका छौँ, यदि निष्पक्ष छानबिन हुनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के हेरेर बसेको छ, छानबिन होस्, छानबिनका दोषीहरू जोसुकै भए पनि त्यसलाई चाहिँ कानुनको कठघरा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
शेरबहादुर देउवा बालुवाटार काण्डदेखि वाइट बडीसम्म तानिनु भएको छ नि, उहाँलाई अख्तियारले लगेर थुन्यो भने तपाईँहरू चुप लाग्नुहुन्छ?
होइन, सुनिएको छ, बाहिर मिडियामा आएको छ, होइन होइन, यो निष्पक्ष छानबिन भयो, त्यसका प्रमाणहरू भेटिए, सारा त्यसको सत्य तथ्य छानबिन भयो मान्नु पर्यो नि। हिजो हाम्रा नेताहरू खुमबहादुर खड्का होइन, चिरञ्जीवी वाग्ले होइन, अथवा गोविन्दराज जोशीमाथि पनि त्यो आरोप लगाइरहेको अवस्था छ। हामीले त मानेका छौँ त बाबा। हिजो आइजिपीहरू सबै थुनिएको होइन र, आइजिपीहरू सबै जेल बस्नु भएको अवस्था छ होइन। धेरै त्यस्ता मान्छे भ्रष्टाचारीहरू चाहिँ अहिले परेका छन्।
अझै जेलमै छन् धेरैजना आइजीहरू।
अनि त्यस कारणले गर्दा यो राज्यमा जुन खालको जो अनियमितता भएको छ, जुन तपाईँको भ्रष्टाचार बढेको छ, जुन शान्ति सुरक्षामाथि जुन प्रश्नचिन्ह खडा भएको छ, यसका बारेमा कुनै कम्प्रोमाइजै हुन सक्दैन। यसका लागि नेपाली कांग्रेस प्रतिपक्षमा भएको हुनाले हामीले सशक्त आवाज उठाउँछौँ र उठाउनुपर्छ भन्ने मेरो मान्यता हो।
अब तपाईँहरूको विवादको तह कुन तहमा ओर्लिन्छ?
अब
एउटा त केन्द्रीय समितिबाट अब छुट्टा छुट्टै ठाउँमा भेला हुने, तपाईँहरू आज पनि महामन्त्रीको निवासमा भेलामा हुनुहुन्थ्यो भन्ने मैले जानकारी पाएको थिएँ। अब सभापतिज्यूकोमा छुट्टै दैनिक भेला छ भनेर प्रचार भइरहेकै छ। अब सानेपा केन्द्रीय कार्यालयमै तपाईँहरू बसेर बहस गर्नुहुन्छ अथवा छुट्टा छुट्टै महाधिवेशनमा जाने सम्भावना छ?
होइन, आवश्यकता अनुसार विभिन्न ठाउँहरूमा बसेर छलफल गर्ने कुरालाई यसलाई अन्यथा लिन मिल्दैन होइन। त्यस कारणले गर्दा जुन घटनाक्रम हिजोबाट जो सुरु भएको छ रमेशजी, मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो इतिहासमा आजसम्म नभएको घटना हिजोबाट सुरु भएको छ।
अब यसको सुधार चाहिँ
यसले होइन सुधार गर्ने कुरा के हो त भने, म के आग्रह गर्न चाहन्छु भने पार्टी सभापतिज्यूले यसका बारेमा गम्भीर भएर सोच्नु जरुरी छ। मेरो विनम्रतापूर्वक आग्रह यही नै हो, सभापतिज्यूले नै यसको नेतृत्व नगर्ने हो,
भनेको विनम्र उहाँले सोच्नु जरुरी छ, सोचेरै गर्नुभयो होला, तर
होइन, सोचेर गर्नुभएको हो भने पनि यसको परिणाम उहाँहरूले भोग्नुहुन्छ।
यसलाई पुनर्विचार गर्नुपर्छ, निर्णय पुनरावलोकन गर्नुपर्छ।
निर्णय पुनरावलोकन गर्नुपर्छ, निर्णय पुनरावलोकन गर्नुपर्ने हो या तपाईँको चाहिँ यसलाई करेक्सन गरेर जानुपर्ने हो। अहिले तपाईँका विधानका जो धाराहरू चाहिँ निलम्बन गरिएका छन् नि, त्यो धारा निलम्बन गर्नु आवश्यक थियो कि थिएन, त्यसका बारेमा बहस छलफल आवश्यक छैन होइन। त्यसकारण यी विविध विषयहरूमा चाहिँ छलफलै नगरिकन एकलौटी ढङ्गबाट
होइन, यो संविधान संशोधन गर्न चाहिँ 2/3 चाहिन्छ। उहाँसँग 2/3 नै थियो कि बहुमतले मात्रै गरेको हो यो धारा निलम्बन?
अब म त यो त तपाईँले पत्ता लगाउने कुरा पनि भयो होइन। मलाई लाग्छ 2/3 त उहाँसँग छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। उहाँले चाहिँ के हो भने बहुमतको आडमा बहुमतको बैशाखी टेकेर हिजो जो निर्णय भएको छ, यत्रो चाहिँ तपाईँको चाहिँ विधान अस्ति भर्खरै महासमितिबाट पारित गरेको विधान हो। कम्तीमा एउटा सर्वसम्म ढङ्गबाट चाहिँ महाधिवेशनको डेट तय गर्ने कुरा, विधानका धारा निलम्बन गर्ने कुरा होइन, लगायतका जो विषयहरू गर्नुपर्ने थियो, यतिसम्म तपाईँ अरू निर्णयहरू पनि छन् जुन कुरा सबै सर्वाधिकार होइन सभापतिले लिने गरी।
होइन, यो विभागहरू थप्ने क्रममा त भातृ सङ्गठन हेर्ने विद्यार्थी विभागदेखि सबै विभागहरू छन्, त्यसपछि अन्य भातृ सङ्गठन विभाग छ, त्यसपछि अन्य शुभेच्छुक संस्था विभाग छ, यी अन्य अन्य भन्ने छुट्टा छुट्टै विभागहरूको नाम आएको छ।
सुन्नुहोस् है, हेर्नुहोस् विभागका हजुर हो होइन, यो होइन के कति कारणले आवश्यकता हो यसका बारेमा छलफल हुनु पर्दैन छ। विधानमा एउटा व्यवस्था के छ भने अहिले 28वटा विभागहरू विभागमा व्यवस्था के अरे विधानमा व्यवस्था छ होइन। 28वटाको अलावा यदि आवश्यकता पर्यो भने नेपाली कांग्रेस केन्द्रीय कार्य समितिमा बहस र छलफल र औचित्यताका आधारमा दुईटा थप्नुपर्ने हो कि तिनवटा थप्नुपर्ने हो कि चारवटा थप्नुपर्ने हो कि होइन। अहिले हिजो प्रस्तावित भएको त 47वटा विभाग छन् होइन, 28वटा पहिला छन्, अर्को आधाभन्दा बढी 28वटा आधा त 14 हुन्छ नि, 14 भन्दा पनि बढी सङ्ख्यामा 19वटा विभाग हिजो थपिएको छ। के कति कारणले, के को आधारमा, के को औचित्यताको आधारमा थपियो भने प्रश्न हुनु पर्दैन। त्यसै हाम्रो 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 प्रश्न भनेको नि,
होइन, त यसलाई चाहिँ 68 सालतिर फर्केर अलिकति गएर हेऱ्यो भने सुशील
हाम्रो बहस भनेको नीतिगत रूपमा सैद्धान्तिक रूपमा कमजोरी भयो भन्ने हो।
कोइराला सभापति भएपछि एक वर्ष नहुँदै एउटा प्रस्ताव केन्द्रीय कार्य समितिमा राख्नु भएको थियो।
हो
त्यो प्रस्तावमा पनि विभागको सङ्ख्या 42 पुर्याउने प्रस्ताव थियो।
हो म तपाईँलाई भनौँ, हो म तपाईँलाई भनौँ, हो त्यति बेला विभागको सङ्ख्या 42 पुगेपछि ठुलो असहमति भयो।
भलै त्यसको निर्णयको प्रति च्यातिएर कार्यान्वयनमा आएन होला।
त्यो विभागले कारण काम गर्न पायो, काम गर्न पाएन। उहाँहरूले सबै विभागका जुन संयोजकहरूले राजीनामा गर्नुभयो, कुनै पनि विभागले त काम गरेन नि त यतिसम्म। अहिले त तपाईँको महाधिवेशन आउनलाई फागुनसँग कुरा गर्ने हो भने 2 महिना बाँकी छ होइन। त्यति बेला त 2-3 वर्ष बाँकी थियो। हेर्नुहोस्, मलाई लाग्छ डेट ठ्याक्कै मलाई याद भएन, 2-3 वर्ष बाँकी थियो विभाग गठन गर्नलाई।
सभापति सुशील कोइराला के भन्नुभयो, के गरेर मिलाउने त मिलाएर जाउँ भन्दा पनि त्यति बेला वरिष्ठ नेता हुनुहुन्थ्यो अहिले पार्टी सभापति, उहाँले कुनै छलफल गर्न चाहनु भएन। 3 वर्षसम्म ती कुनै पनि विभागले काम गर्ने अवसर रहेन।
अब सुशील कोइरालालाई जस्तो व्यवहार गर्नुभयो,
त्यसैले त्यो कमजोरी सुन्नु है त, त्यसैले हिजो कमजोरी भयो होला, हामी भन्दैछौँ, अहिले पनि भनेका छौँ हिजो कमजोरी भयो होला, भएका कमजोरीलाई अहिले सच्याएर जानुपर्छ भन्ने हाम्रो मान्यता छ है। हिजो भएका पनि सबै कुरा ठिक भएको छ हामीले भनिरहेका छैनौँ। अहिले अस्ति भर्खरै आज यो महासमितिबाट विधान पारित भएको त 8 महिना पनि भएको छैन नि, होइन? पूर्णबहादुर खड्काको संयोजकत्वमा बनेको त्यो विधान समितिले अहिले पनि म नियमावली समितिको सदस्य थिएँ, होइन? त्यो विधानलाई टेकेर हामीले नियमावली बनाएका छौँ। अब तपाईँको प्रदेश तहमा पनि तपाईँको चाहिँ विभागहरूको कुरा हामीले सोचिरहेका छौँ, होइन? नियमावली व्यवस्था गरेको छ, भर्खर अहिलेसम्म छापिएको पनि छैन रमेशजी। नेपाली कांग्रेस पार्टीको विधान बनिसकेपछि नियमावली पनि अहिले बाहिर सार्वजनिक भएको छैन।
त्यसो भए कांग्रेस अब
यो परिस्थितिमा यो विभागको औचित्यता के हो? यतिसम्म कि क्षेत्रीय कार्य समितिसम्म विभागको शाखा रहने व्यवस्था, छुट्टै शाखा गठन गर्ने व्यवस्था छ भने यो आवश्यकता किन पर्यो? को कोलाई खुसी पार्न आवश्यक पर्यो भन्ने कुराको पुष्टि हुन जरुरी छ।
त्यसो भए कांग्रेस अब स्वार्थको कारण भाँड भैलोमा गयो।
अब यो कुरा त अब जसले निर्णय गरेको छ नि रमेशजी, तपाईँ एकपटक निर्णय गर्ने साथीहरूलाई बोलाएर होइन न,
होइन, जिम्मा उहाँले लिनु पर्ला, तपाईँहरूका भागमा पर्ने तपाईँहरूले लिनु पर्ला, तर भाँड भैलोमा चाहिँ गयो।
हामी नै के भनिरहेका छौँ भने रमेशजी, होइन, अब महाधिवेशनको हामीले डेट तोकिरहेका छौँ। हामीले अहिले पनि यो बहसको विषय बनाउँ भनेका थियौँ। 28वटा विभाग पहिला गठन गरौँ, हाम्रो प्रस्ताव त्यो हो है।
अब होइन, हामी अन्त्यतिर छौँ।
28वटा विभाग गठन गरिसकेपछि
निष्कर्ष के हो भनेदेखि तपाईँहरूको बुझाइ शेरबहादुर देउवाले नेतृत्व गर्न सक्नु भएन, पार्टी भाँड भैलोमा गयो, यही हो।
अब नेतृत्व गर्न कस्तो किसिमबाट नेतृत्व गरिरहनु भएको छ भन्ने कुरा नि उहाँहरूले मूल्याङ्कन गर्ने विषय हो र महाधिवेशनले मूल्याङ्कन गर्ने विषय हो, होइन? त्यसकारण हामीले चाहिँ कतिपय नीतिगत सवालहरूमा, होइन, हामीले चाहिँ प्रश्न उठाएको हो। हामी अझै पनि बहस चाहिँ नीतिगत रूपमा गर्न चाहन्छौँ, सैद्धान्तिक रूपमा गर्न चाहन्छौँ।
अब नीतिगत बहस त तपाईँहरूलाई कहाँनिर ठाउँ रहेर टेक्ने ठाउँ चाहिएन, समाउने ठाउँ चाहिएन
ठिक छ, ठाउँ त छ नि, ठाउँ के हामी पार्टीको जिम्मेवार मान्छे होइन र? जति कार्यकर्ता छन् नि, पार्टीका महाधिवेशन प्रतिनिधि छन्, पार्टी सभापतिहरू छन्, होइन?
हो।
अब हामी, म तपाईँले सोध्नु होला अब के गर्दै हुनुहुन्छ भन्नु, हामी
तपाईँहरूले अब तपाईँहरूसँग शेरबहादुर देउवाले चाहेको मितिमा महाधिवेशनमा भाग लिने र सके जति मत कलेक्सन गरेर विस्थापन गर्ने बाहेक अरू बाटो देखिएन।
होइन, ठिक छ, ठिक छ, त्यसलाई त हामीले चाहिँ महाधिवेशनबाट हामी भाग्दैनौँ, त्यसमा समस्यै रहेन। तर कुरा के हो भने अब पनि हामीले ठाउँ कहाँ रह्यो भन्नुभयो नि यहाँले प्रश्न। जति पनि छन् पार्टीका विभिन्न तह छन्, विभिन्न निकायहरू छन्, ती विभिन्न तह र निकायका साथीहरूसँग हाम्रो छलफलहरू, अन्तर्क्रियाहरू हामी बढेर अगाडि बढ्छौँ।
त्यसो भए अब तपाईँहरू केन्द्रीय समिति होइन, कार्यकर्ताहरूमा जानुहुन्छ।
होइन, केन्द्रीय समिति त हामीले बोलाउने कुरा भएन नि त। पार्टी सभापति र केन्द्रीय समिति बोलाउनु भयो हामी त्यहाँ बहस गरौँला, होइन, छलफल गरौँला। बोलाउनु भएन, हाम्रो त बहस गर्ने ठाउँ त छँदैछ नि।
बोलाका ठाउँमा त तपाईँहरू जानु भएन नि।
तपाईँहरू यहाँ बोलाउनु चाहिँ यहाँ आउँछौँ, होइन, अन्य ठाउँहरू छन्, हामी बसेर छलफल गर्छौँ।
हस्, अबको बहस तपाईँहरू लोकतान्त्रिक नै हो भन्ने स्थापित गर्नका लागि होस्। आजको मितिमा तपाईँहरू लोकतान्त्रिक होइन, देखिँदैन, तपाईँहरूका गतिविधिले त्यसलाई प्रमाणित गर्दैन। तपाईँहरू लोकतान्त्रिक बन्नुहोस्, जसले नागरिक अधिकारका लागि कुरा गर्छ आफ्ना अधिकारका संरक्षण गर्न सक्दैन भन्ने कुराले विश्वास हुँदैन। तपाईँहरूलाई शुभकामना छ।
होइन, लोकतान्त्रिक बनाउने कुरामा हाम्रो लडाइँ हो, लोकतान्त्रिक बनाउने काम हामी पुरा गर्छौँ।
समय र विचारका लागि धेरै धेरै धन्यवाद।
मलाई अवसर दिनुभएकोमा पनि धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।